यो लफुङ्गो, यो फटा, यो सरकारै होइन त। के को सरकारको कुरा गर्नुहुन्छ? सरकार यस्तो हुन्छ? के को सरकार हुन्छ?
कस्तो हुन्छ सरकार तपाईँको?
सरकार भनेको जनताको मनमा बस्नु पर्यो। सरकार भनेको बाटोमा हिँड्दा ढुङ्गा मुढा गर्ने, ढुङ्गा मुढा खाने हुन्छ सरकार?
तपाईँहरू नि ढुङ्गा मुढा हान्नुहुन्छ बाटोमा आउन बित्तिकै।
त्यो चाहिँ सालमै तपाईँको कञ्चनजङ्घाभन्दा माथि, सुकेटारभन्दा माथि गाडी लानु हुँदैन। धार्मिक स्थानमा जाने भनेको दुःख गरेर पसिना निकालेर जाने हो, प्राकृतिक हावाहरू लिने हो, त्यहाँको अक्सिजनहरू लिने हो। त्यो ठाडो उकालो बाटो हिँड्दै जाँदाको स्वाद केबल कारमा पाइँदैन। र यो अहिले ताप्लेजुङमा केबल कार राख्नु र दमकमा राखेको टावर छ नि, केपी टावर, त्यो अहिलेको समयअनुसार यो दुरुपयोग हो, यसको कुनै काम पनि छैन। र तपाईँको ताप्लेजुङको दुर्गा के अरे तपाईँको चाहिँ पाथिभरा देवी दुर्गाको जुन शक्ति छ, त्यो शक्ति उठेका दिन मलाई लाग्छ त्यो प्रोजेक्ट कम्प्लिट नभइकन चन्द्र ढकालमाथि दैव शक्ति प्रहार हुन सक्छ।
आय आर्जनको चिजहरू चाहिँ एउटा व्यक्तिको पृष्ठपोषण गर्नलाई कमिसनको खेलको लागि लगेर एउटा जबरजस्ती चाहिँ जनता त्यहाँ भोकै बसेका छन्। त्यहाँ डोकोमा मान्छे बोकेर पुर्याउँथे, खच्चडले काम पाएको थियो, दोकान व्यवसायहरू चलेका थिए। केबल कार भइसकेपछि त्यहाँका जति पनि मान्छे छन्, एउटा विकट ठाउँ हो ताप्लेजुङ जिल्ला भनेको।
पछिल्लो समयमा अहिलेको सरकारले गरेका सबै काम गलत भन्दै हिँड्नुहुन्छ हौ।
सरकार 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 भाषा चेन्ज गर्नुहोस्। मेरो सरकार होइन, तपाईँको सरकार होइन। त्यो बर्माबाट लखेटेर आएका तस्कर, बिचौला र भ्रष्टाचारी तस्करहरू घरबारविहीन बनाएर एउटा तस्कर बसेको छ माथि, अर्को तस्कर दोकान थापेर सडकमा बसेको छ।
कसको सरकार हो भन्नु?
त्यो सडकद्वारा हाम्रा भूमिहरू लिएर
के छ अब यो सरकारको निर्णय गलतै हो?
सरकार भन्नु तपाईँले सरकार छ र अहिले एउटा तस्कर होइन, एउटा तस्कर बिचौलिया राजनैतिक प्रतिशोध साधेर त्यहाँ तपाईँको म फेरि पनि भन्न चाहन्छु, केपी शर्मा ओली, चन्द्र ढकाल र अर्को बैगुनी केटो, यिनीहरूले त्यहाँका जनताको जनमत न
छ नि, तिन तिहाईको सरकार छ। बैगुनी केटो भने कसलाई स्पष्ट भन्नु,
बैगुनी भनेको ताप्लेजुङकै सभासद हो, तपाईँले बुझ्नुपर्छ। यतिको मिडिया चलाउने मान्छेलाई थाहा पनि हुनुपर्छ,
पब्लिक जनताले नबुझ्ला।
बुझ्छन्। त्यो बुझ्नु भएन भने फेरि उहाँले अरू अरू भिडियोहरू हेर्नुहुन्छ होला होइन। रहेको कुरा मैले त 2062-63 सालमै तपाईँको कञ्चनजङ्घाभन्दा माथि, सुकेटारभन्दा माथि गाडी लानु हुँदैन। धार्मिक स्थानमा जाने भनेको दुःख गरेर पसिना निकालेर जाने हो, प्राकृतिक हावाहरू लिने हो, त्यहाँको अक्सिजनहरू लिने हो। त्यो ठाडो उकालो बाटो हिँड्दै जाँदाको स्वाद केबल कारमा पाइँदैन। र यो अहिले ताप्लेजुङमा केबल कार राख्नु र दमकमा राखेको टावर छ नि, केपी टावर, त्यो अहिलेको समयअनुसार यो दुरुपयोग हो, यसको कुनै काम पनि छैन। र तपाईँको ताप्लेजुङको दुर्गा के अरे तपाईँको चाहिँ पाथिभरा देवी दुर्गाको जुन शक्ति छ, त्यो शक्ति उठेका दिन मलाई लाग्छ त्यो प्रोजेक्ट कम्प्लिट नभइकन चन्द्र ढकालमाथि दैव शक्ति प्रहार हुन सक्छ।
तपाईँहरू पछिल्लो समयमा अहिलेको सरकारले गरेका सबै काम गलत भन्दै हिँड्नुहुन्छ हौ।
सरकार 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 भाषा चेन्ज गर्नुहोस्। मेरो सरकार होइन, तपाईँको सरकार होइन। त्यो बर्माबाट लखेटेर आएका तस्कर, बिचौला र भ्रष्टाचारी तस्करहरू घरबारविहीन बनाएर एउटा तस्कर बसेको छ माथि, अर्को तस्कर दोकान थापेर सडकमा बसेको छ।
कसको सरकार हो भन्नु?
त्यो सडकद्वारा हाम्रा भूमिहरू लिएर, हाम्रा घर जग्गाहरू लिएर चाहिँ नेपालीहरूलाई घरबारविहीन बनाएको छ। यो तस्कर, यो लफुङ्गो, यो फटा, यो सरकारै होइन त। के को सरकारको कुरा गर्नुहुन्छ? सरकार यस्तो हुन्छ? के को सरकार हुन्छ?
कस्तो हुन्छ सरकार तपाईँको?
सरकार भनेको जनताको मनमा बस्नु पर्यो। सरकार भनेको बाटोमा हिँड्दा ढुङ्गा मुढा गर्ने, ढुङ्गा मुढा खाने हुन्छ सरकार?
तपाईँहरू नि ढुङ्गा मुढा हान्नुहुन्छ बाटोमा आउन बित्तिकै।
त्यो चाहिँ नेताको प्रवृत्तिलाई हेरेर हाम्रा पीडाहरू पीडाबोध गरेर ठोक्छौँ, फेरि पनि बजाउँछौँ, ठोक्छौँ। अब तपाईँको अहिले यो गणतन्त्र ल्याएका मान्छेहरू जो आयातित मान्छेहरू छन्, यो व्यवस्थालाई फाल्नको लागि हामी एकै किताबमा बसेका छौँ। अहिलेको सरकार त नागरिक बचाउ अभियान हो, जसले तपाईँले हिजो पनि हेर्नुभयो होला, के अरे तपाईँको पूर्वाञ्चल क्यान्सर हस्पिटलमा दुर्गाजीले चाहिँ घोषणै गर्नुभएको छ, यो हस्पिटलमा उपचार गर्न आउने मान्छेहरूलाई प्लेन टिकटको उपचार, गाडीको व्यवस्था राज्य त्यो हो नि त, अनुभूति हुनु पऱ्यो नि त, अनुभूति हुनु पऱ्यो। त्यसले गर्दाखेरि मेरो सरकार होइन, म पनि नेपाली काङ्ग्रेसको निकै राम्रै पदमा बसेर काम गरेको मान्छे हो। 2074 सालमा नेपाली काङ्ग्रेसले प्रचण्डलाई डोकोमा बोकेर इच्छा कामनातिर हिँडेपछि मैले मतदाता पत्र पनि फ्याल्दिएँ, त्यो काङ्ग्रेस पनि बिर्सेँ मैले, म स्वतन्त्र भएर बसेको थिएँ। त्यस पछाडि पछिल्लो समयमा तपाईँको चाहिँ कोभिडको बेलामा आफ्नो अभियान चलाइरहेको थिएँ। पछि दुर्गा दाई अभियानभन्दा पनि जेठो दुर्गा दाई, दुर्गा दाईलाई मलाई यसै मनपर्ने उसै मनपर्ने दाई भाइ हिँडेर यी भुइँ मान्छे समस्या परेका मान्छेहरूको समाधान गरिरहेका छौँ, गर्ने नै छौँ। अहिले हामी दुधौलीमा छौँ। फेरि पनि भन्न चाहन्छु, नेपाली दाजुभाइहरू उठ्नुहोस् एकचोटि, तपाईँहरू उठ्नुहोस्, तपाईँहरूले लजाउने होइन। आज तपाईँका समस्याहरू छन्, त्यो समस्याहरू आएर फोरममा फालिदिनुहोस्, त्यसको समस्या समाधान तत्कालै गर्छौँ।
हामी नेता जस्तो बासी होइन, तत्कालै रिजल्ट दिन्छौँ। त्यसले गर्दाखेरि यो महाअभियानमा हाम्रो संयोजक आउँदै हुनुहुन्छ, तपाईँहरू आएर संयोजकका कुराहरू सुन्नुहोस्, तपाईँहरूका पीडाहरू राख्नुहोस्। म रेडिएसनको केन्द्रीय संयोजक, देशैभरिका तपाईँको मोटामोटी 90-91 हजार चाहिँ पीडितहरू हामीसँग आएका छन्। हामीले सकेको, हामीले बैशाखी लाउनु पर्ने बैशाखी दिएका छौँ, अक्सिजन चाहिएका अक्सिजन दिएका छौँ, हामी गर्न तयार छौँ। तर तपाईँ उपचार लिएर गएपछि फेरि पनि हामीलाई बिर्सिनुहुन्छ, त्यो नगरिदिनु होला। आज 11:30 बजी हुन आइरहेको कार्यक्रममा संयोजकज्यू मोटामोटी इटरीको वरिपरि आइपुग्नु भएको छ। सबै यो दुधौलीवासी चाहिँ यो कार्यक्रममा उपस्थित हुनलाई म हार्दिक अपिल गर्छु। फेरि पनि भन्न चाहन्छु, केबल कार आवश्यकता होइन अहिले। नेपालको यस्तो प्राकृतिक स्रोत साधन सगरमाथालाई किन चाहियो भ्यू टावर? दमकमा भ्यू टावर किन चाहियो? उत्तरतिर तपाईँको गाडी
पनि पर्यटकहरू, विदेशी पर्यटकहरू भित्राउने कुरा छ।
त्यस्तो हरियो परियो भएको ठाउँमा त्यो माटाको डिस्को चाहिँदैन हामीलाई। त्यो माटाको डिस्को तपाईँको चाहिँ गुरुङजीलाई, भाटभटेनीको गुरुङजीलाई बनाएको होला, त्यो पवन कल्याणलाई बनाएको होला, हामीलाई चाहिँदैन त्यो माटाको डिस्को। त्योभन्दा प्यारो दमकको उत्तरी खण्डमा रहेको बाँझो सागपाराका ती हरियालीहरू छन्, हाम्रा भ्यू टावरहरू ती हुन्, त्यो माटाको डिस्को चाहिँदैन।
ठिक छ, यसै गरी यता रमेश सर हुनुहुन्छ, उहाँ सचिवालय सदस्य पनि हुनुहुन्छ। अब सबैको कुरा त सुनिगयो, तपाईँको दृष्टिकोणमा चाहिँ के यो राजनीतिक प्रति सचिवालय प्रमुखजी हुनुहुन्छ, तपाईँलाई बधाई पनि छ, भर्खरै मात्रको केन्द्रीय भेलाबाट तपाईँ सचिवालय प्रमुख हुनुभएको छ। अब धेरै कुरा सुन्यो, आफ्नो दृष्टिकोण होइन, विचारहरू राख्यो, तपाईँको विचारमा चाहिँ के यो राजनीतिक हस्तक्षेप हो या के हो यो केबल कारको विषयमा?
कुन चाहिँ यस्तो हुन्छ, विकास निर्माणका कुराहरू भनेको आफ्नो ठाउँमा हुन्छन्, प्राकृतिक सम्पदाका कुरा भनेको आफ्नो ठाउँमा हुन्छन्, होइन। हाम्रो एजेन्डामा के छ भन्दा धर्म संस्कृति, होइन, धर्म र संस्कृतिको जगेर्ना गर्ने भन्ने हाम्रो मूल मुद्दा हो, होइन। धर्म र संस्कृतिको जगेर्ना गर्नु भनेको त्यहाँको आदिवासी, मूलवासी, त्यहाँका रैथाने सबैको धर्मलाई संरक्षण गर्नुपर्छ।
खोइ त गर्नुभएको, उहाँले युद्ध परिरहेछ, तपाईँहरू यसरी अभियानको नाममा कार्यक्रम फोकटा गर्दै हिँड्नुहुन्छ।
कार्यक्रम फोकटे होइन, यो अभियान भनेको हामीले छेडेकै हो। त्यही ठाउँमा ताप्लेजुङमा गएर पुलिससँग मुठभेड गर्नुपर्ने स्थिति होइन। यो के भने सरकारले राज्य सञ्चालन गर्दा ताप्लेजुङमा मात्रै गर्छ भन्ने पनि नसोच्नु। हामीले आवाजको बुलेट यहाँबाट ताप्लेजुङ पठाइरहेका छौँ, होइन। हाम्रा सबैको आवाजमा एक समानता छ। हामी एउटै स्वरमा के भनिरहेछौँ भन्दाखेरि यो धार्मिक असहिष्णुता, धर्ममाथिको छेडखानी, त्यहाँको मूलवासी आदिवासीमाथिको छेडखानी सरकारले बन्द गर्नुपर्छ। विकास गर्ने कुरा छ भने त्यहाँको वस्तुगत भौगोलिक अवस्था के छ त्यसको अध्ययन गरेर त्यसलाई राम्ररी विश्लेषण गरेर त्यहाँको समर्थन र सहयोगमा विकास निर्माण गर्ने हो। अनावश्यक रूपमा त्यहाँका मान्छेहरूको दैनिक आय आर्जनको चिजहरू चाहिँ एउटा व्यक्तिको पृष्ठपोषण गर्नलाई कमिसनको खेलको लागि लगेर एउटा जबरजस्ती चाहिँ जनता त्यहाँ भोकै बसेका छन्। त्यहाँ डोकोमा मान्छे बोकेर पुर्याउँथे, खच्चडले काम पाएको थियो, दोकान व्यवसायहरू चलेका थिए। केबल कार भइसकेपछि त्यहाँका जति पनि मान्छे छन्, एउटा विकट ठाउँ हो ताप्लेजुङ जिल्ला भनेको, ती मान्छेहरू भोकै मर्ने अवस्था सिर्जना हुन्छ कि हुँदैन? उनीहरूको आय आर्जनको बाटो सरकारले सोच्यो। यही हो अकर्मण्यता भनेको, यही सरकारको अकर्मण्यता भनेको यही हो। यस्तै चिजले यो सरकार असफल छ, त्यस कारणले हामी सडकमा छौँ।
जनताबाट अनुमति भएर आउनु पऱ्यो नि त। त्यहाँको स्थानीय, त्यहाँको आवश्यकता भएको जनताको कुरा हो। जनतालाई खुसी नबनाइकन तपाईँको हेर्नु न, हाइड्रो पावर बनाउँदा पनि प्रभावित क्षेत्रका मान्छेहरूलाई राखेर सहमति गरेर त्यो हाइड्रो पावर बन्छ क्या। ताप्लेजुङको त्यसमा पनि तपाईँको पाथिभरा माता जस्तो चिजमा यो केपी सरकार अनि यो एउटा ढकाल छ, चन्द्र ढकाल भन्ने लफुङ्गो, यसले त्यहाँका जनतामाथि जुन एउटा हत्कण्डा गरिरहेको छ, यसको कारबाही जनताले गर्छन्, जनताले गर्ने पाथिभरा माताले गर्छन्,
माताले गर्छन् तपाईँलाई आशावादी हुनुहुन्छ।
गर्छ मात्रै फिर्दैन, यही 81 भित्रै कारोबार हुनसक्छ।
ठिक छ, अब अभियानको कुरा गरौँ। तपाईँहरूले लगभग महिनै पछि दुई तिनवटा आमसभा नागरिक भेला गर्दै हिँड्नुहुन्छ, के यो कार्यक्रम मात्रै गर्दै हिँड्ने हो कि जनतालाई साँच्चीकै न्याय पनि दिनुहुन्छ तपाईँहरू?
चाहिँ डोरी बोकेर खोलामा बसेका मान्छे हाम्रो अभियानमा आएका मान्छेलाई सोध्नुहोस्, त्यसको प्रश्नको जवाब जसको घरबार लिलाम भयो भनेर हाम्रो अभियानमा आएका छन्, उहाँहरूका घर जग्गा फिर्ता गरेका छौँ, त्यहाँ सोध्नुहोस्। मधेसमा 225 बिघाभन्दा बढी जग्गा हामीले मिटर ब्याजको फिर्ता गरेका छौँ, तिनीहरूलाई सोध्नुहोस्। तिनीहरूसम्म तपाईँको क्यामेरा पुगोस्। हामीलाई नेता मागेर हाम्रातिर नखोज्नुहोस्, हामीले समाधान गरेका मान्छेहरू खोज्नुहोस्, त्यहाँबाट पाउनुहुन्छ समाधान। र नागरिक बचाउ अभियान के हो, अब पिडिएफ के हो, ऋणी एसोसिएसन के हो, के के काम गरेको छ भने काठमाडौँमा ब्याङ्कर्स एसोसिएसन छ, त्यहाँ गएर सोध्नुहोस्। हाम्रो त नाम लिँदा मात्रै थर्र काम छ आज ब्याङ्कर्सहरू। हेर्नुहोस्, हामी
त्यो समयमा
ढुङ्गा मुढा हान्यौँ त फेरि पनि हान्न तयार छौँ त, हान्छौँ, अब पनि हान्छौँ, अब पनि हान्छौँ, अब पनि हान्छौँ।
डराउनु हुँदैन सरकारसँग,
किन डराउनु? हामीले 33 महिनाको घर छोडेर हिँडेको यो हाम्रो अब त यो तपाईँको यी जनताको लागि, यी
के का लागि घर छाड्नुभयो? जनताको लागि।
तर जनताले साथ दिएन नि त भने जस्तो तपाईँहरूलाई अझै पनि मैदानमा देखिँदैनन्।
यस्तो हो, जनता भनेको चाहिँ कस्तो हो भने कहिलेकाहीँ कुनै पनि युद्ध नबोलेर जितिन्छ, थाहा छ? कुनै पनि युद्ध नबोलेर पनि जितिन्छ, कोही युद्ध बोल्नुपर्ने लड्नुपर्ने पनि हुनसक्छ। र
तपाईँहरू नबोलेर जित्ने युद्ध हो, युद्ध हो।
मैले भन्न खोजेको जनताहरू कतिपय उपस्थित हुन सकेनन्, तर हाम्रो माला चाहिँ घरमै जपेका छन्, सिरकभित्र लुकेर पनि भिडियो चाहिँ नागरिक बचाउ महाअभियानको संयोजकको नै हेरेका छन्। त्यसले गर्दाखेरि यो 2-2.5 वर्षको यात्रामा हामीले जति पाउनुपर्छ सोचेभन्दा बढी जनमतहरू पाएका छौँ, अझै बढेर जाने अवस्थामा छ। म त फेरि पनि भन्छु, अब यिनै पार्टीका झोलेहरू जो छन् नि, झोलेहरू छन्, तिनीहरू पनि ऋणी छन् नि त। महेश बस्नेतले ऋण खाएको छैन ब्याङ्कको, 18%को ब्याज 6%मा आयो। अब महेश बस्नेत झोला बोकेर यहाँ आउनुपर्छ, सबै झोलेहरू यहाँ आउनुपर्छ।
किन आउने तपाईँहरूको अभियानमा? उहाँहरूको आफ्नै दुनियाँ छ,
रात कसले दियो? रात कसले दियो? रातको तपाईँले दिनुभयो, रात यो महाअभियानले दियो। त्यसले गर्दाखेरि यहाँ आउनुपर्छ, गगन थापाले पनि आउनुपर्छ। मुद्दा त हाम्रो हो नि त, मुद्दाविहीनहरूले राज्य सञ्चालन गर्न सक्दैनन्, एजेन्डा भएका मान्छेहरू छन्। अबको व्यवस्था परिवर्तन पछाडिको नेतृत्व हाम्रो हो।
तपाईँहरूको नेतृत्वले उचाइलिन्छ। के छ यो कुरा सम्भव छ?
हेरौँ अब
यस्तो हो, हामीले गणतन्त्र खराब भन्ने र विश्लेषण गरेकै हो, यो विषयमा हाम्रो आवाज बुलन्द गरेकै हो। अहिले प्रमाणित भएर गयो। गणतन्त्र भनेको विदेशमा लगानी गर्ने, तस्कर, बिचौलिया, भ्रष्ट मारवाडी दलालको पृष्ठपोषण गर्ने, होइन, गरिब निमुखा जनतालाई चाहिँ मिटर ब्याज, लघुवित्त, सहकारी ब्याङ्क गाउँमा पठाएर शोषण गर्ने, त्यो राज्य दोहनको सबभन्दा डरलाग्दो सिँढी हो। देशमा चाहिँ यस्तो स्थिति सिर्जना गर्ने, जहाँ चाहिँ जनतालाई कङ्गाल बनाउने क्या, जनताको सबै चिज लगिदिने, जग्गा लगिदिने, घर लगिदिने, सबै चिजबाट व्यथिति एकदम अराजक बनाइदिने, अनि यो बसेका युवाहरूलाई विदेश पठाउने, बचेका युवाहरूलाई विदेश किन पठाउने भन्दा त्यो ऋण लिएको छ, विदेशबाट पठाएको पैसा, रेमिटेन्सबाट आएको पैसा पनि फेरि कुम्ल्याएर आफैसँग लाने, होइन।
छोरी चेली सबै लान थाल्नु।
यो भयङ्कर डरलाग्दो षड्यन्त्रमूलक गणतन्त्रका नाइकेहरूले यो देशलाई सके, अब सकिसकेपछि यो देशलाई यही अवस्थामा छोड्नु हुँदैन भन्ने विश्वास, होइन। यो जनतालाई को जीवनस्तर माथि उठाउनुपर्छ, यिनीहरूको यथार्थ, यिनीहरूको नाङ्गो शरीरभित्र भएका अङ्गहरू चाहिँ हामी बाहिर छर्लङ्ग भिजुलाइज गरेर देखाउनुपर्छ भनेर हामी अभियानबाट कार्यक्रम पनि गरेर हिँडेका छौँ, नीति पनि बनाएर हिँडेका छौँ, सङ्गठन पनि निर्माण गरेर हिँडेका छौँ। हाम्रा सबै अङ्गहरू अहिले सक्रिय छन्। अब यो तपाईँहरूले अहिले सोधेको क्वेसन देवीजीलाई सोध्नुभयो, होइन, तपाईँहरूले चाहिँ कि खालि आन्दोलन गर्नुहुन्छ, तपाईँहरूको मान्छे छैनन् भनेर। तपाईँले क्यालिफोर्नियामा आगो लाग्छ भनेर सोच्नु भएको थियो? एउटा झिल्कोले सिद्धियो नि त, होइन?
तपाईँहरू पनि त्यही आगोको झिल
हामी आगोको झिल्को होइन, हामी डढेलो भइसक्यौँ, अब त सक्नु मात्रै बाँकी छ।
कहिले सक्नुहुन्छ?
अब हेर्दै जानुहोस् न, यो तिथिमिति तोकेर।
धेरै भयो, धेरै भयो।